आज मिति 2081 साल वैशाख महिना मे 1 हो। आज बुधबार हामी वडा नम्बर 2 ले बालबालिकाहरूलाई अवलोकन भ्रमणको लागि सैनिक सङ्ग्रहालयमा ल्याएको छ। आज बालबालिकाहरूलाई शिक्षाप्रद हिसाबले जानकारी गराउने हिसाबले सैनिक सङ्ग्रहालयमा अवलोकन भ्रमणको लागि लिएर आएको छ। बालबालिकाहरू गाडीबाट उत्रिँदै करिब 50 जना बालबालिकाहरू यसमा सहभागी भएका छन्। लाइन व्यवस्था गरेर।
म्युजियममा चाहिँ हजुरहरू भ्रमण गर्न आउनुभएकोमा हजुरहरूलाई के त हाम्रो म्युजियमको बाट चाहिँ हजुरहरूलाई चाहिँ स्वागत गर्दछ।
नमस्ते सबैलाई। म चाहिँ विकास शाक्य होइन, यहाँको अहिले प्रमुख म अहिले है। आज के भन्दाखेरि चाहिँ हाम्रो सजना नकर्मी म्याम हाम्रो यहाँको नेपाली सेनाको एउटा इम्पोर्टेन्ट मान्छे होइन, सेनाप्रति एकदमै पोजिटिभ मान्छे, सबैजना पोजिटिभ हुनुहुन्छ। त्यही पनि हामीसँग विगत धेरै वर्षबाट चाहिँ हरेक कुरामा सहकार्य गरिरहेको सजना म्यामको विशेष आग्रहमा आज खास पुरै बन्द हो, त्यो पनि उहाँको आग्रहमा हामी हजुर सबैलाई स्पेसल गेस्ट मानेर आज सरकारले खोलेका छौँ होइन। त्यो हिसाबमा चाहिँ आज हजुर स्पेसल गेस्ट एकदम मजाले फ्री भएर होइन, के के बुझ्न मन लाग्छ मजाले घुमेर इन्जोय गर्नु होला है त। कुनै कुरा तपाईँलाई जान्न मन लाग्छ भने मजाले बुझ्नुपर्छ है। सबैले के बुझ्नु पर्छ भने भाइ बहिनीहरूले चाहिँ हाम्रो देश छ नि नेपाल होइन, नेपाल देश आफै बनायो हो त, बनेको हो त होइन नि त। भनेपछि हाम्रो बाजे बराजुहरूले उहाँहरूले लडेर, उहाँहरूले लडाइँ लडेर, उहाँहरूले चाहिँ विभिन्न मान्छेहरू लडाइँ लडेर रगत पसिना बगाएर यो बनेको देश हो। यो देश बनाउने मान्छे पृथ्वीनारायण शाह हो कि होइन, त्यहाँ अर्को कुनै काजी पाण्डे के हो, कालु पाण्डे हो कि के के छ त होइन। उहाँले प्रयोग गरेको हात हतियारहरू, विभिन्न लडाइँको चाहिँ कथाहरू भित्र छ। होला आजभन्दा 270 वर्ष अगाडि नेपालमा थिएन। त्यतिखेर नेपाल के थियो भन्दाखेरि चाहिँ 22-24 राज्यमा छरेर रहेको थियो। भनेपछि त्यो छरेर रहेको राज्य चाहिँ यदि छरेको भए के हुन्थ्यो कि त्यो नेपाल कि इन्डिया हुन्थ्यो कि चाइना हुन्थ्यो, कुरा बुझ्नु भएको छ है। तर पृथ्वीनारायण शाह भन्ने एकजना के हो राजाले, गोर्खाको राजाले चाहिँ उहाँले सोचेर हामी छर्यौँ भने के हुन्छ, देश रहँदैन भनेर उहाँले के गर्यो भन्दाखेरि चाहिँ त्यतिखेरको अवस्थामा काठमाडौँ राज्य, काठमाडौँ देश, पाटन देश, भक्तपुर देश, किर्तिपुर देश, मकवानपुर देश, पाल्पा देश, लमजुङ देश, गोर्खा देश, तनहुँ देश होइन, धेरै देश पनि देशभित्र पनि होइन त। भनेपछि त्यो सबैलाई जम्मा गरेर के गर्नुभयो, नेपाल बनाउनु भयो।
यो पहिलाको सुरुको यो हाम्रो चाहिँ यो पानी तान्ने मिसिन, यो चाहिँ यो सिंहदरबारभित्र चाहिँ हामीले यो पानी आपूर्ति गर्ने मिसिन हो। यसलाई चाहिँ हामीले ल्याएर राखेको चाहिँ एक वर्ष भएको छ यो। अनि त्यसपछि सुरुमा अनि देख्न सक्नुहुन्छ यो फरेस्ट कार, फरेस्ट कार हो, यसको नाम चाहिँ फरेस्ट कार। यो चाहिँ 2027 सालमा चाहिँ बेलायतले उपहार स्वरूप हाम्रो नेपाललाई दिएको थियो। यो फरेस्ट कार चाहिँ सैनिक कारवाहीहरूमा चाहिँ युज गरिन्छ यो फरेस्ट कारहरू है। अनि त्यसपछि आएर यो डोजर हजुरहरू देख्न सक्नुहुन्छ, डोजर पनि 2027 सालमा बेलायतले नै सहयोग दिएको थियो।
यो डोजरबाट चाहिँ हाम्रो पहिलो यो थानकोटको बाटो, नागढुङ्गाको बाटो लगायत हाम्रो खरिपाटीको ब्यारेक, त्यसै गरी हाम्रो यो स्वयम्भू बारुदखानामा चाहिँ यसले चाहिँ निर्माणको काम गरेको थियो है। अनि त्यसपछि आएर देख्न सक्नुहुनेछ हजुरहरूले हेलिकप्टर, यो एलुट सैनिक हेलिकप्टर हो है। यसको नाम चाहिँ एलुट सैनिक हेलिकप्टर। यो चाहिँ विक्रम सम्वत 2054 सालमा चाहिँ इन्डियाबाट ल्याइएको थियो है। इन्डियाबाट ल्याइएको थियो भने यसले चाहिँ द्वन्द्वकालमा के त सेना कारबाहीमा चाहिँ यसलाई युजमा ल्याइएको थियो। अनि त्यसै गरी हजुरहरूले देख्न सक्नुहुन्छ रोल्स रोयस, यसको नाम चाहिँ रोल्स रोयस है। रोल्स रोयस कार चाहिँ 2017 सालमा, विक्रम सम्वत 2017 सालमा चाहिँ हाम्रो देशमा चाहिँ बेलायतको महारानी एलिजाबेथ चाहिँ हाम्रो नेपाल भ्रमण आउनु भएको थियो है। नेपाल भ्रमण आएको टाइममा चाहिँ हाम्रो महेन्द्र राजालाई चाहिँ के त उहाँले गिफ्ट दिनुभएको थियो है, गिफ्ट लिएर जानुभएको थियो। अनि त्यसै गरी देख्न सक्नुहुन्छ हजुरहरूले यता यो कालो कालो यो ब्ल्याक कलरको मिसिनहरू है। हजुरहरूले यो के होला भन्नुहुन्छ होला भने यो चाहिँ हाम्रो नेपालको फर्स्ट साइन्टिस्ट, हजुरहरूलाई थाहा हो, जनरल गेहेन्द्र शमशेर राणा फर्स्ट साइन्टिस्ट हाम्रो नेपालको है। जनरल गेहेन्द्र शमशेर राणाले कति त दुई हजार होइन उन्नाइस सय विक्रम सम्वत 1953 सालमा चाहिँ उहाँले चाहिँ बेलायतबाट यी मिसिनहरू झिकाएर हाम्रो काठमाडौँको जमलमा चाहिँ उहाँले चाहिँ हतियार बनाउने कारखाना स्थापना गर्नुभएको थियो है। कति इम्पोर्टेन्ट छ यो, एकदम ऐतिहासिक यो 1953 सालमा चाहिँ बेलायतबाट झिकाएर चाहिँ जमलमा चाहिँ हतियार बनाउने कारखाना स्थापना गरेर उहाँले चाहिँ 1954 सालमा चाहिँ आफ्नो बुवाको नामबाट वीरेन्द्र शमशेरको नामबाट चाहिँ उहाँले चाहिँ के त वीरगन बनाउनु भयो, जो कि अहिले हामीले भित्र हाम्रो वेपन कक्षामा राखिएको छ। त्यहाँ हजुरहरूले चाहिँ अवलोकन गर्न सक्नुहुन्छ है। अहिले त्यहीँ गएर त्यहाँ सबै क्याप्सनहरू राखिएको छ, क्याप्सनहरूमा हजुरहरूले राम्रोसँग हेर्ने। अनि त्यसपछि आएर यो हाम्रो स्काई ट्रक, यसलाई स्काई भ्यान भनिन्छ है। यो पनि 2028 सालमा चाहिँ बेलायतले दिएको है। यो पनि 2028 सालमा। यो पनि हाम्रो दुर्गम दुर्गम क्षेत्रहरूमा के त सेना ओसार पोसार गर्नेदेखि लिएर सेनाहरूलाई यस्तो खाद्यान्न पदार्थहरू लैजाने काम गर्थ्यो भने यसले त्यो टाइममा के त माथिबाट प्यारा जम्प, हजुरहरूलाई थाहा नि जो प्यारा जम्प गर्छ नि, जम्प मास्टरहरूले प्यारा गर्छ नि, यसको पछाडि भागतिरबाट के त ओपन हुन्छ, यस्तो ओपन हुन्छ, प्यारा जम्प पनि गर्ने काम गर्थ्यो। यो चाहिँ विक्रम सम्वत 2028 सालमा चाहिँ बेलायतबाटै ल्याइएको हो। अनि यसै गरी हजुरहरूले यता देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गोली बनाउने मिसिन हो है। सेम टाइममै ल्याइएको यो गोली बनाउने मिसिनहरू हो, यो गोली बनाउने मिसिनहरू। अनि यो बाहिरी प्रदर्शनीको बारेमा चाहिँ यही हो। हजुरहरूलाई चाहिँ यो बाहिरी प्रदर्शनी बारेमा हल्का थाहा भइहाल्यो होला होइन। अहिले हजुरहरूले पनि यसो अवलोकन गर्न सक्नुहुन्छ अहिले। अनि त्यसपछि आएर हाम्रो भित्र चाहिँ के छ भने युद्ध स्मृति कक्षा छ। युद्ध स्मृति कक्षामा चाहिँ हजुरहरूले के छ भने त्यहाँ चाहिँ हाम्रो नेपालको ऐतिहासिक कुराहरू, पृथ्वीनारायण शाहको मोस्ट इम्पोर्टेन्ट ऐतिहासिक कुराहरू लिएर First World War, Second World वारहरूदेखि लिएर सबै कुराहरू त्यहाँ राखिएको छ। हजुरहरूले अहिले अवलोकन गर्न सक्नुहुन्छ। त्यसपछि एउटा प्रधान सेनापति कक्षा छ। अहिलेसम्म चाहिँ हाम्रो नेपालीहरू कुन कुन उनीहरूले चाहिँ पहिलोचोटि प्रधान सेनापति भइरहेका थिए, त्यसै गरी हामीले राखिएको छ प्रधान सेनापति कक्षा। त्यसै गरी एउटा पोसाक कक्षा छ। त्यसपछि पोसाक कक्षामा चाहिँ के कस्ता नेपाली सेनाहरूले पृथ्वीनारायण शाह पालादेखिको पोसाकहरू सेनाहरूले युज गरिराखेका पोसाकहरू लिएर अहिलेसम्म चाहिँ चलिआएको कस्तो कस्तो पोसाकहरू सेनाहरूले चाहिँ युज गरिराखेको छ भनेर चाहिँ हाम्रो एउटा पोसाक कक्षा छ। पोसाक कक्षाबाट उतापट्टि हाम्रो वेपन कक्षा छ। वेपन कक्षामा चाहिँ मैले भनिहालेँ हजुरहरूलाई, यही मिसिनहरूबाट बनेको वीर गन, जस्तै इलेक्ट्रिक गन, मेसिन गन लगायत यस्ता हतियारहरू जनरल गेहेन्द्र शमशेर राणाले चाहिँ बनाउनु भएको हतियारहरू लगायत नेपालको विभिन्न ऐतिहासिक लडाइँहरूमा प्रयोग भएका हतियारहरू राखिएको छ। हजुरहरूले त्यसपछि आएर हाम्रो एउटा विविध कक्षा छ। विविध कक्षाहरूमा चाहिँ हामीले के त एउटा एयर डिफेन्स कमान्डो पोस्ट भन्ने पनि छ। त्यसमा चाहिँ सेनाहरू चाहिँ जङ्गलमा गएर चाहिँ कस्तो तरिकाले चाहिँ बस्दो रहेछ अनि अब भनेर चाहिँ हजुरहरूलाई चाहिँ ब्रिफ गर्छु अहिले म। अनि त्यसपछि आएर बाहिर चाहिँ हाम्रो गडीहरू छ। गडीहरू पहिलाको पुराना पुराना गडीहरू कस्तो तरिकाको गढीहरू हुँदो रहेछ, सेनाहरू पहिला कस्तो तरिकाले लड्दो रहेछ गढीहरूमा बसेर भन्ने कुराहरू यो गढीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यो बाहिर मैले भनेको रूपमा चाहिँ क्याप्सनहरू छ, क्याप्सनहरूमा आएर हजुरहरूले सबै राम्रोसँग अवलोकन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर यो हजुरहरूले अब भित्र जाने टच कतै टच नगरिकन राम्रोसँग चाहिँ नेपालको हिस्ट्री यहाँ चाहिँ मस्त हिस्ट्री छ, एकदम राम्रो एकदम हिस्ट्रीहरू, मेन भनेको ऐतिहासिक कुराहरू एकदम मस्त इम्पोर्टेन्ट ऐतिहासिक कुराहरू छ। हजुरहरूले चाहिँ प्लिज नै गर्नु होला है, अवलोकन गरेर राम्रो हिस्ट्री।
सबैजना आउनुहोस्, सबै आउनुहोस्। के गर्नुभएको छ उहाँले? हुनुहुन्थ्यो अरे, राजा हुनुहुन्थ्यो होइन? उहाँ गोर्खा देशको के हो राजा उहाँ होइन त? उहाँले के सोच्नु भन्दाखेरि चाहिँ गोर्खा देशको राजा म अहिले भएँ भने होइन, अहिलेको देशको परिस्थिति अनुसार उतातिर के अरे ब्रिटिसहरूले चाहिँ संसार खाँदै आएछ, साम्राज्यवादीले, यतापट्टि चाइनाले के गरेर आएछ, संसार खाइरहेको छ होइन? गोर्खाको मात्रै राजा भएर बस्यो भने त मेरो भविष्यका सन्तान के गर्छन्, मेरो देशै रहँदैन भन्ने सोचेर के गरेर उहाँले चाहिँ यसरी हुँदैन भनेर चाहिँ सानो गोर्खा देशको मान्छेले राजाले होइन, उहाँलाई त यस्तो आराम थियो, राजा भनेपछि उहाँलाई हरेक किसिमको सुविधा थियो होइन, सबै त्यागेर यो देश यसरी हुँदैन भन्ने हिसाबमा सोचेर चाहिँ उहाँले चाहिँ के भन्दाखेरि चाहिँ उहाँले सबै चुपेर गएको देशहरूलाई जोड्ने के गर्नुभयो, सुरुवात गर्नुभयो होइन त। त्यतिखेर उहाँले चाहिँ काठमाडौँमा के अरे सबभन्दा पहिला नुवाकोटमा गएर लडाइँ लड्नु उहाँले, त्यसपछि काठमाडौँमा लडाइँ लड्नुभयो, किर्तिपुरमा गएर लड्नुभयो, कुरो बुझ्नु भएको छ? त्यसो गरेर के भन्दाखेरि नुवाकोट जितेर, काठमाडौँ जितेर, भक्तपुर जितेर, पाटन जितेर, किर्तिपुर जितेर के गर्नुभयो, नेपाल के गर्नुभयो, सुरुवात गर्नुभयो। अनि के बन्यो हाम्रो बल्ल नेपाल देश बन्यो है। भए एस गरे, आराम गरे, आफ्नो कार्यकाल सकेर के गरे, मरेर गए होइन त। तर उहाँले के भन्दाखेरि चाहिँ यसरी हुँदैन भन्ने हिसाबमा चाहिँ सानो उमेरमा पनि सोचेर चाहिँ उहाँको सोचले बुद्धिले के भयो, हामी आज के भयौँ, नेपाली भयौँ। उहाँले सोच राखेर सुरुवात गर्नुभयो। पछि उहाँको छोरा नातिले के गर्नुभयो, अनि ठुलो बन्दै बन्दै गएर के बन्यो, नेपाल बन्यो होइन।
अर्को कक्षमा जाँदै
के हो यो बन्दुक राख्ने र्याकले चाहिँ नुवाकोट, मकवानपुर, काठमाडौँ, भक्तपुर, पाटन जोड्नु उहाँले। त्यसपछि उहाँको चाहिँ छोराहरू होइन, प्रताप सिंह शाहले अनि रणबहादुर शाहले अनि देवादित्य विक्रम शाहले र उहाँको पुर्खाहरूले के गर्नुभयो, पछि बढ्दै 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 गएर के भयो, विशाल नेपाल बन्यो। यति ठुलो नेपाल बन्यो कि हामीलाई के भन्दाखेरि पछि चाहिँ बेलायतको मान्छेले के गर्यो, ओहो नेपाल त ठुलो भयो अब भनेर के गर्यो, फेरि ब्रिटिसले के गर्यो, हामीसँग लड्न आयो, तिमीहरूले यो देश यति ठुलो बनाउन पाइँदैन, यो फिर्ता गर भन्दाखेरि हामी फिर्ता गर्दैनौँ, बरु लड्छौँ भनेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नेपालीहरू त्यतिखेरको अवस्थामा तपाईँहरूका त्यतिखेरको बच्चाहरू, बुढाबुढीहरू, सुत्केरी आइमाईहरू गएर के भन्दाखेरि अङ्ग्रेजसँग हामी देश चाहिँ छोड्दैनौँ भन्ने हिसाबमा त्यतिखेरको हाम्रो बाजे बराजुहरू उनीहरू तपाईँहरू जस्तो बच्चा पनि थिए, ठुला ठुला पनि थिए, सुत्केरी पनि थिए, बुढाहरू पनि थिए। उनीहरू गएर के खुकुरी बोकेर गएर के गरे, लड्न गए।
नालापानीको लडाइँ 1814, 12 वर्ष युद्ध, अल्मोडा कुमाउँ युद्ध लगायतका युद्धहरू नेपाली सेनाले गरेको युद्धको क्रममा तयार पारिएको चित्रहरू, नेपाली सेनाले गरेको गाथाहरूको बयान गरिएको ब्यानरहरू।
यिनीहरू त आइमी पनि खतरा, बच्चा पनि खतरा, सबै खतरा हुँदो रहेछ भनेर के गर्यो, नाम गरियो। कुरा बुझ्नु भएको छ है। त्यसरी के भन्दाखेरि तपाईँको चाहिँ यो लडाइँ लडिसकेपछि नेपाल हारिसकेपछि के भन्दाखेरि चाहिँ हामीले नेपालले यो छ नि, यो रङ, यो सिलना छ नि, यो थाहा छ है, योभन्दा बाँकीको क्षेत्रफल के गर्नु पऱ्यो, हामीले चाहिँ गुमाउनु पऱ्यो। पहिला देशमा काटिसकेको थियो, यहाँ पछि के भयो, हामी यो क्षेत्रफल चाहिँ गुमाउनु पऱ्यो हामीले। कुरा बुझ्नु भएको छ है। र त्यहाँ गएर के हो भन्दाखेरि चाहिँ नेपाली एकीकरणको चाहिँ हाम्रो जुन अभियान के हुन्छ, सकिन्छ।
नेपाली सेनाले प्रयोग गरेका पोसाकहरूको नमुना रहेको छ यहाँ।
सम्झाएको रूपमा नेपाली सेनामा महिला प्रवेशपछि पाएको लुगा, धेरै पछि महिला सेनाको रूपमा प्रवेश पाएको थिए। हतियार कक्ष, नेपाली सेनाहरूले प्रयोग गरेका हतियारहरू। हतियार अवलोकन गर्दै कस्तो लाग्यो हतियार?
एकदम एकदम राम्रो।
ग्रुप फोटो लिँदै सैनिक सङ्ग्रहालयको अवलोकन पछि ग्रुप फोटोको लागि तयारी हुँदै।
बाल अधिकार संरक्षण समितिको संयोजकको तर्फबाट फेरि नमस्कार। को समयमा पनि आज जुन बन्दको दिनमा पनि हामीलाई यहाँ यसरी आज हाम्रो लागि हामी अलिक भिआइपी गेस्ट भन्नुभएको थियो सरले अघि नै, हाम्रो लागि यत्रो ठुलो अवसर बन्दकै दिन भए पनि हामीलाई यसरी गेट खुल्ला गरिदिनु भयो, त्यसको लागि फेरि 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 पनि एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सरलाई। वडा नम्बर 2बाट हाम्रो समितिबाट वडा परिवारबाट जो जो आएको छ म सबैको परिचय भन्छु, हजुरहरूले सुनिरहनु चिनिरहनु पर्छ ल, हुन्छ। सर्वप्रथम त हाम्रो वडाको वडा सदस्य उहाँ अन्ता विष्ट हुनुहुन्छ, म्यामलाई पनि अगाडि आउनु भन्न लाएँ। त्यसपछि अल्सा म्यामलाई पनि वडा सदस्य हुनुहुन्छ, अल्सा म्याम पनि यता आइदिनु। र हाम्रो बाल अधिकार संरक्षण समितिको सदस्य हुनुहुन्छ सगुन दिजु, यता आउनु होला। अनि हाम्रो सानो म्याम, हाम्रो वडाको एसएम हामीलाई यस्तो साथ दिएर हामी सँगसँगै आउनु भएको छ, उहाँलाई पनि। अनि त्यसपछि हाम्रो समितिकै सुषमा कर्मचारी भाउजूलाई पनि मैले एकचोटि फेरि एकदम जोरदार तालीले सम्मान गर। धन्यवाद। किन थाहा छ? किनभने आज म्यामले नभनिदिनु भएको भए हामी यहाँ आज आउन पाउँदैन थियौँ, आज यहाँ बन्द हुन्थ्यो। म्यामले भनिदिनु भएको भएर हामी यहाँ आयौँ है। अब हामीलाई जहिले पनि प्रोग्राम छ आउनुहोस् है भन्यो भने सधैँ आउने, हामीलाई हर बखत सहयोग गर्ने हाम्रो रमा पाण्डे म्यामलाई सामुदायिक प्रहरीबाट आउनु भएको छ, उहाँलाई पनि एकदमै स्वागत भन्न चाहन्छु। र हामीलाई अभिभावकको रूपमा यसरी आएर दुईजना भए पनि अभिभावक आउनु भएको छ, दुई तिनजना हामीलाई साथ दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पमी दाई, सान दाई र हाम्रो वडा स्तरीय बाल क्लबको अध्यक्ष हुनुहुन्छ अनामिका, यहाँ आएर आउनु होला। अझ निशान, अनि निशान भाइ हाम्रो समितिमा हुनुहुन्छ, श्रेया हुनुहुन्छ, श्रेया पनि यता आउनु। धेरै धेरै धन्यवाद।
Thank you so much भन्न चाहन्छु। मेन गरेर सपना म्याम चाहिँ अब हाम्रो एकदमै
सन्ना म्याम र सरलाई चाहिँ हाम्रो सरको तर्फबाट र म्यामको तर्फबाट केही छ भने यसो थोरै राखिदिनु हुन अनुरोध गर्छु है।
आज अब हाम्रो ललितपुर महानगरपालिका यो के अरे वडा नम्बर 2बाट चाहिँ पाल्नुहुने हाम्रो म्यामहरू होइन, वडा सदस्य म्यामहरू, जनप्रतिनिधि म्यामहरू होइन त, त्यसपछि सामुदायिक प्रहरीबाट नागरिकसँग सहकार्य गरेर चाहिँ होइन यहाँ आउनु भएको छ, सेनासँग सहकार्य भएको थियो होइन, रमा पाण्डे हाम्रो छ। त्यसपछि अब विभिन्न अब हाम्रो व्यक्तित्वहरू, भाइ बहिनीहरू है, तपाईँहरूको आज यो बाल संरक्षण कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो जुन सेना भन्ने संस्था छ, यो हाम्रै संस्था हो। यो भोलि आज म यहाँ छु, तपाईँहरू भोलि यहाँ आउनुहुन्छ है, कुरा बुझ्नु भएको छ कि छैन? तपाईँहरू आज सानो बच्चा आउनुहुन्छ, भोलि फेरि अङ्कलको ठाउँमा आउनुहुन्छ तपाईँहरू है। त्यस कारण के भन्दाखेरि यो देश हाँट्ने भनेको भोलि आन्टीको ठाउँमा तपाईँ आउनुहुन्छ, तपाईँ प्रहरी बन्नुहुन्छ, तपाईँ भोलि सेना बन्नुहुन्छ, तपाईँ सानो बच्चा हुनुहुन्छ, अहिले केही थाहा छैन तपाईँलाई होइन अहिले। तर यो सानो उमेरमा पनि, सानो बेलामा पनि तपाईँहरूले चाहिँ आफ्नो देशको समाजको बारेमा के कुरा बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो बाल संरक्षण कार्यक्रम अन्तर्गत तपाईँलाई जुन वडाबाट चाहिँ एउटा कार्यक्रम राखेर यहाँ आइदिनु भयो होइन, हाम्रो म्युजियमलाई चुनेर नेपाली सेना सम्बन्धी चाहिँ एउटा जानकारी राख्नुपर्छ भन्ने हिसाबमा यहाँ महत्त्व लिएर आउनु नै हाम्रो लागि एउटा दुःखद पक्ष हो र भविष्यमा पनि यस्तो कुराहरूमा चाहिँ निरन्तर पाइरहोस् र हामी पनि हजुरलाई सहयोग गर्न पाइरहौँ र नेपाली सेना र जनताको चाहिँ सम्बन्ध सुदृढ कायम भइरहोस् भन्ने चाहिँ चाहना राख्दै आज अमूल्य समय दिएर हाम्रो सङ्ग्रहालयमा आइदिनु भएकोमा म यहाँ सबैलाई thank you भन्न चाहन्छु।
तपाईँलाई चाहिँ हामीले सानो एउटा हाम्रो तर्फबाट एउटा सानो मायाको चिनो लिएर आएको छौँ। फोटो लिने।